नमस्कार सबैमा। आज म हजुरहरूलाई म कसरी यत्रो ह्यान्डसम भएँ त, यो ह्यान्डसमपनको राज म आज खोल्नु जाँदैछु। कसैले मलाई सलमान खान भन्छन् त कसैले निखिल उप्रेती भन्छन्, कसैले शाहरुख खान भन्छन् त कसैले अजय देवगन भन्छन्। हजुरलाई पनि त म जस्तै ह्यान्डसम भएर गाउँमा हिँड्नु रहर छ होला। आउनुहोस्, मेरो यो तीनवटा टिप्सलाई फलो गर्नुहोस् र हजुर पनि म जस्तै ह्यान्डसम बनिनुहोस्। नम्बर वानमा हजुरले के गर्नु भने सक्दो महिनामा अथवा 45 दिनमा एकखेप नुहाउने गर्नुहोस्। र मान्छेहरूको गल्ती यही हुन्छ, मान्छेहरूले आफूले आफूलाई राम्रो देखाउनुलाई के गर्छन् भने डेली नुहाउँछन्, तर डेली नुहाउने मान्छे कहिले पनि ह्यान्डसम बनिँदैन। 2 नम्बर टिप्स, सबसे बडा गल्ती, बजारदेखि नाना थरी हजारौँ किसिमको क्रिम ल्याएर आफ्नो अनुहारमा दलेर भएको अनुहार पनि बिगार्छन्। हजुरले के गर्नु भने आफ्नो घरमै पाउने मिठा तेल, जुन सब्जी बनाउँछु त्यो मिठा तेल दिनमा 5 खेप आफ्नो चेहरामा लाउनुहोस्, सक्दाखेरि जिउमा पनि लाउनुहोस् र कन्टिन्यू लाउनुहोस्। 3 महिना कन्टिन्यू लाएपछि आफ्नो चेहरामा हेर्नुहोस् कस्तो ग्लो आउँछ, कस्तो रोनक आउँछ आफ्नो चेहरामा। 3 नम्बर स्टेप, जति सक्नुहुन्छ घाममा डढ्ने प्रयास गर्नुहोस्। र मान्छेले गल्ती के गर्छन् भने कालो हुन्छु भनेर रुमको रुममै अथवा लाइटमै मात्रै बस्छन्। जति घाममा बस्नुहुन्छ त्यति तपाईँको छालाको मैला जति आफै आफै झर्दै जान्छ पसिनाले। र यो तीनवटा टिप्स फलो गरेर एकखेप हेर्नुहोस् र हजुरलाई गाउँभरि ह्यान्डसम भनेनन् भने मलाई हजुरले कमेन्ट गर्नुहोस्। अब आउनुहोस् मेन मुद्दामा। 1 नम्बर कुरो, न त म ह्यान्डसम छु, न त म हिरो छु, न त मलाई कसैले हिरो भन्छन्, बुझ्नुभयो नि। 2 नम्बर पोइन्ट, त्यसो भए मैले किन यो भिडियो बनाएँ भनेपछि चाहिँ मेरो आजको कुनै टपिकै थिएन, यसो हजुरहरूलाई त मैले मनोरञ्जन गराउनै छ। 3 नम्बर पोइन्ट, मेरो जुन मैले ह्यान्डसम हुने टिप्स दिएको छु यो युज गर्नुभयो भने गाउँमा तपाईँभन्दा कालो व्यक्ति कोही नै हुँदैन, बुझ्नुभयो नि हजुरहरूले। र मेरो आजको कहानी यति नै हो। यति भन्दै म मेरो आजको भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद।